Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चितवनको कंगारू होटलमा साउन 20 गते मृत भेटिएका सञ्चारकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणको अनुसन्धान सोसल मिडिया ट्रायलको कोष भाषामा पर्ने खतरा बढ्ने भएको छ। यो घटनामा खास गरी युट्युब ट्रायलको गम्भीर खतरा बढेको छ। सोसल मिडिया ट्रायल अहिले विश्वभरिको न्यायालय एवं न्यायिक प्रक्रियामाथिको चुनौतीको विषय हो। अदालतले निरूपण गर्नुपर्ने कुनै पनि मुद्दा मामिलालाई फेसबुक, ट्विटर वा युट्युब लगायतका सामाजिक सञ्जाल मार्फत प्रभावित बनाउने वा अदालत बाहिरबाट दोषी निर्दोषी छिनोफानो गर्न खोज्ने कार्यलाई सोसल मिडिया ट्रायल भनेर बुझिन्छ। हुन त न्यायालयका अधिकारीहरू, अफिसियल एवं परम्परागत मिडियाहरूले पनि कहिलेकाहीँ मिडिया ट्रायल गर्ने गरेको गुनासो गर्छन्, तर पछिल्लो समय औपचारिक एवं परम्परागत मिडियाले भन्दा अनअफिसियल भिडियो मिडियाले अपराध अनुसन्धान र न्याय निरूपणलाई प्रभावित बनाउन थालेका छन्। नेपालमा पछिल्लो समय कुनै अपराधको घटना हुनासाथ सोसल मिडिया ट्रायल सुरु हुन थालेको भन्दै सरकारवालाहरूले चिन्ता जनाएका छन्। परम्परागत मिडिया पुग्न नसकेको ठाउँमा पनि युट्युबरहरूको बाक्लो उपस्थिति हुने र वैयक्तिक घटनालाई समेत सार्वजनिकरण गर्न थालिएको छ। आम मानिसले कुन औपचारिक मिडिया हो र कुन होइन भनेर छुट्याउन नसक्दा भ्रम फैलदो छ। यसअघि निर्मला हत्या प्रकरणमा अदालतले कसैलाई दोषी ठहर नगरिकन को अपराधी हुन् र को निर्दोष हुन् भन्दै कतिपयले सामाजिक सञ्जाल र ब्ल्याक मार्फत सोसल भिडियो ट्रायल सुरु गरेका थिए। अहिले शालिग्राम बुढा सैनिकको आत्महत्या र रवि लामिछानेको गिरफ्तारलाई लिएर त्योभन्दा आक्रामक शैलीमा सोसल मिडिया ट्रायल सुरु भएको छ। चितवनमा अहिले युट्युबरहरूको भिड लागेको छ। साथसाथै तिनै युट्युबरले हाइलाइट गरेर सेलिब्रिटी बनाएका व्यक्तिहरू समेत भरतपुरमा डेरा डण्डासहित भेला भई को दोषी हो र को निर्दोष हो भन्ने सडकबाटै घोषणा गरिरहेका छन्। कुनै पनि घटनामा को दोषी हो र को निर्दोष हो भनेर निरूपण गर्ने काम अदालतको हो, तर सामाजिक सञ्जालमा फोटोसपको प्रयोग गरेर भ्रामक सूचना दिने र अदालतलाई प्रभाव पार्ने कसरत भरतपुरबाट भइरहेको छ। यतिसम्म कि मृत्युपूर्व रेकर्ड गरेको भिडियोमा मृतक शालिग्राम पुडा सैनिकको आँखाभित्र अर्को मानिसको तस्बिर देखियो, त्यसैले उनको आत्महत्या नभएर हत्या नै हो भन्ने प्रचार सामाजिक सञ्जालमा व्यापक भयो। त्यस्तै कश्मीरको घाइतेको तस्बिर जोडेर शालिग्रामको शवमा नीलडाम देखिएको प्रचारबाजी पनि यसबीचमा भयो। यी सबै क्रियाकलापहरू निष्पक्ष अनुसन्धानलाई प्रभावित बनाउने र अदालतले गर्नुपर्ने काम सडकबाटै गराउन खोज्ने सोसल मिडिया ट्रायलका भद्दा नमुना हुन्। सोसल मिडियामा आउने जथाभावी गतिविधिले मानिसलाई कस्तो प्रभाव पार्न सक्छ भन्ने सानो वृत्तान्त म्यान्चेस्टर सिटीका फुटबलर चेड इभान्समाथि लागेको बलात्कारको मुद्दाको घटनालाई लिन सकिन्छ। सन् 2012 ताकामा चेडमाथि एक 19 वर्षीय युवतीलाई बलात्कार गरेको आरोप लाग्यो। अदालतले युवतीको नाम गोप्य राखेको थियो, तर इभान्सका समर्थकहरूले ती युवतीको नाम र तस्बिर सार्वजनिक गरिदिए। सोसल मिडियामा पहिचान खुलेपछि युवतीले लुक्नु पर्यो। फलस्वरूप धेरैले थप मुद्दा मामिलाको सामना गर्नुभयो। तथापि आरोप लागेको र जेल परेको लगभग 5 वर्षपछि सन् 2016मा फुटबलर चेड अदालतबाट निर्दोष साबित भइसकेका छन्। पछिल्लो समय नेपालमा युट्युबरहरूको सक्रियता बढेको छ। देशको कुनै पनि भागमा हत्या हिंसाका घटना हुनासाथ युट्युबरहरूको ध्यान खिचिने गरेको छ। यसअघि पथरीमा एक महिला मृत अवस्थामा फेला परेको विषयलाई युट्युबरहरूले निकै हाइलाइट गरे। अनावश्यक नातागोतालाई समेत युट्युबमा ल्याएर रुवाए। मृतकका निकै टाढाका परिवार नातागोता आफन्तसँग भिडियो वार्ता गर्न भ्याए। अन्तर्वार्ता दिनेले पनि अफिसियल मिडियालाई जस्तै गरी अन्तर्वार्ताहरू दिए। त्यस्तै 5 थरमा परिवारकै नरमसर हुने गरी भएको हत्याको घटनामा पनि औपचारिक मिडिया, पत्र पत्रिका वा टेलिभिजन भन्दा अनौपचारिक मिडियाहरूको कभरेज व्यापक देखियो। त्यस्ता घटनामा औपचारिक सञ्चार माध्यमको कभरेज कमजोर देखियो। सो घटनामा पनि युट्युब ट्रायलको प्रयास भयो। एकजनाले मात्रै सो हत्या गरेको होइन भनेर स्थापित गराउने प्रयास भयो। अघिल्लो महिना चितवनमा क्रिकेट रङ्गशालाको बार स्थानीयले भत्याएपछि आत्तिँदै घटनास्थलमा पुगेकी कुञ्जना घिमिरे सुन्तलीलाई युट्युबरहरूले फेला पारे। घिमिरेको आक्रोशित अभिव्यक्ति भाइरल भएपछि उनी विवादमा परिन् र तनाव समेत झेल्नु पर्यो। अहिले कुञ्जनाले युट्युबर र औपचारिक मिडियाको फरक छुट्याउन थालेकी छन्। केही साता अघि कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकाललाई युट्युबरहरूले काठमाडौँ प्रहरी परिसरमा फेला पारे। जग्गा किन्ने बहानामा पैसा खाएर फरार भएकी एक महिनालाई पक्राउ गरिदिन आग्रह गर्दै मिना प्रहरी समक्ष पुगेकी थिइन्। तर पैसा गुमाएर तनावमा परेकी मिनालाई युट्युबरहरूले प्रहरी परिसरमै घेरा हाले चलचित्रको अभिनय गरेर देखाउन भने। मिनाले त्यहीँ वकिलको अभिनय गरेर देखाइन्। यसैबीच पछिल्लो श्रृङ्खलामा श्रृङ्खलाका रूपमा चितवनमा रवि लामिछाने थुनिएपछि काठमाडौँका युट्युबरहरू क्यामेरा लिएर दैनिक अपडेटमा जुटेका छन्। पत्रकार शालिग्राम बुढासैनीको आत्महत्या प्रकरणमा गिरफ्तार भएका लामिछानेको पक्षमा वकालत गर्न र प्रहरी प्रशासन एवं नेताहरूलाई गाली गर्न केही भाइरल म्यानहरू पनि चितवनमा पुगेका छन्। ती सेलिब्रेटी र युट्युबरहरू एक अर्काका परिपूरक हुन्, जसले निष्पक्ष न्यायलाई प्रभावित पार्ने जमर्को गरिरहेका छन्। प्रहरी प्रशासन विरुद्ध अनास्था बढाउने र आन्दोलन भड्काउने खालका अभिव्यक्ति दिइरहेका छन्। रवि लामिछानेको गिरफ्तारी न्यायिक निरूपणको विषय भएकाले चितवनमा कार्यरत टेलिभिजन एवं दैनिक पत्रिका जस्ता औपचारिक मिडियाहरूले इभेन्ट बाहेक अन्य विषयलाई धेरै महत्त्व दिएको पाइँदैन। तर युट्युबरहरूले भने सूचना मात्रै होइन, अझै न्यायाधीश बनेर दोषी यो हो, निर्दोष यो हो भन्दै फैसला समेत सुनाइदिएका छन्। नेपालमा आम सञ्चार माध्यमका लागि पछिल्लो 5 वर्ष अवधि शीघ्र परिवर्तनशील देखिएको छ। सुरुवातमा समाचारमूलक अनलाइन पोर्टलहरू खोल्ने क्रम तीव्र बन्यो। साप्ताहिक पत्रिका अधिकांश सञ्चालनमा अनलाइनतिर लागे। थोरै लगानीमा गुगल एड लगायतका विज्ञापनजन्य सामग्री पनि पाइन थालेपछि वेब पोर्टलमा आकर्षित वार्ता बढ्यो। इन्टरनेटमा पाठक बढ्दो पहुँचसँगै एक व्यक्ति एक अनलाइनकै रूपमा यसको विकास हुन थाल्यो। सुरुमा मूलधारका पत्र पत्रिका र अनलाइनले समाचार सामग्री हुबहु कपी पेस्ट गरिने समस्याको सामना गर्नु पर्यो। केही सञ्चार माध्यमले सूचना नै जारी गरेर समाचार सामग्री साभार नगर्न आग्रह पनि गरे। कतिपयले वेब पेजको अक्षरलाई कपी प्रोटेक्ट गरे। फेसबुकले इन्स्टा आर्टिकलमा पनि विज्ञापन दिन थालेपछि नेपालमा युट्युब च्यानलहरूमा अश्लील र भ्रामक सामग्री प्रकाशन प्रसारण हुन थाल्यो। फलतः त्यस्ता च्यानलहरूमा प्रहरीले निगरानी बढायो। सामाजिक सञ्जालको तीव्र प्रयोगसँगै फेसबुक भन्दा बढी युट्युबमा नेपाली दर्शकको चाप बढ्यो। यो सँगै अश्लील भिडियोको लगायतका अपाच्य सामग्री अपलोड गरेर आर्थिक लाभ लिनेकै जमात पनि देखियो। यसको नियमन र नियन्त्रण गर्नु चुनौतीपूर्ण बनिसकेको थियो। सन् 2018 अप्रिलमा युट्युबले अश्लील सामग्रीप्रति कडाई गर्दै 83 लाख भिडियो डिलिट गरेको जनाएको थियो, जसमा केही स्पाम भिडियो पनि थिए। नेपाल प्रहरी पनि अश्लील भिडियो र अन्तर्वार्ता विरुद्ध आक्रामक रूपमा प्रस्तुत भयो। काठमाडौँ प्रहरी परिसर टेकुले सामाजिक मर्यादामा खलल पुर्याउने किसिमका उत्तेजक र अश्लील सामग्री युट्युबमा राखेको आरोपमा 5 चैतमा 3 जनालाई पक्राउ गर्यो। पुलचौकी मिडिया ग्रुप नामक युट्युब च्यानलका सञ्चालक राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तानसहित अन्तर्वार्ता दिने परी तामाङलाई पनि पक्राउ गरेको थियो। जब प्रहरीले युट्युबमा अश्लील सामग्री राख्ने विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाउन थाल्यो, युट्युबमा भद्दा सामग्री राख्ने क्रम बिस्तारै घट्यो भने केही व्यावसायिक र पहुँचवाला युट्युबरले चलचित्र क्षेत्रका सेलिब्रिटीसँग अन्तर्वार्ता लिने क्रम चल्यो। तर यसमा सीमित व्यक्तिको मात्र पहुँच भएकाले विभिन्न अनलाइनमा प्रकाशित समाचार सामग्रीलाई वाचन गरेर फोटो जोड्दै भिडियो प्रस्तुत गर्ने क्रम पनि देखियो। जब सञ्चार माध्यमले त्यस्ता सामग्रीमा प्रतिलिपि अधिकार दावी गर्दै कपिराइट क्लेम गर्न थाले, त्यसपछि बिस्तारै समाचार वाचन गर्ने क्रम पनि पातालियो। युट्युबर च्यानलमा 3 पटक भन्दा बढी कपिराइट क्लेम भयो भने मोनिटाइजेसन खारेज हुने प्रावधान छ। त्यसमाथि युट्युबले मोनिटाइजेसन नीति परिवर्तन गरेर भिडियोको गुणस्तर पनि हेर्न थालेसँगै अहिले युट्युबरको ध्यान अहिले अपराधका घटनातिर मोडिएको छ। राम्रो भ्युअर्स पनि पाइने, पक्राउ पनि नपरिने र प्रशस्त विषय पनि हुने भएकाले अपराध स्थलमै पुगेर जे देखियो त्यही सामग्री पोस्ट गर्ने क्रम अहिले बढेको छ। वेबसाइटमा अश्लील सामग्री प्रकाशन प्रसारण कडाई गरिएसँगै त्यो जमात युट्युबमा क्राइम रिपोर्टिङ गर्नेतिर सरेको छ। समाचारमूलक सामग्रीको भिडियो बनाएर युट्युबमा अपलोड गर्ने क्रम बढ्दै गयो। जस्तै 5 तर्म 7 जेठमा भएको एकै परिवारको 9 जनाको हत्या प्रकरणमा मूलधारका सञ्चार माध्यम र टेलिभिजन भन्दा पहिले युट्युबर अपराध स्थलमा पुगे। ललितपुरमा 26 वैशाखमा म्युजिक कम्पोजर उज्जवल महतले बुहारीको विभत्स हत्या गरेको घटनामा पनि युट्युबर नै अगाडि देखिए। देशको जुनसुकै ठाउँमा कुनै पनि घटना हुने बित्तिकै युट्युबरले भिड त्यसतर्फ लाग्ने गरेको देखिन्छ। अहिले पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा युट्युबरको ध्यान केन्द्रित रहेको देखिन्छ। युट्युबरको ट्रेनिङ सर्वाधिक हेरिएको सूचीमा रहेको 50 भिडियो मध्ये 31वटा रविकै विषयमा केन्द्रित भिडियो रहनुले पनि यसको पुष्टि गर्छ। भिजिटर बढाउने चटारोमा युट्युबरले केही पात्रलाई समेत चर्चित बनाएका छन्। जस्तै ट्रेनिङ नम्बर 3 मा रहेको भिडियोमा रवि लामिछानेको खुलासा माताले गरिन् भन्ने शीर्षकमा सरू आचार्य नामक महिलाको अन्तर्वार्ता प्रस्तुत गरिएको छ, जसलाई 4 दिनमा करिब 5 लाखले हेरिसकेका छन्। भूकम्प जाँदैछ भनेर अफवाह फैलाएको आरोपमा 31 जेठमा पक्राउ परेका ज्योतिष भनिने अर्जुन छेत्रीको पनि लामिछाने प्रकरणमा अन्तर्वार्ता लिइएको भेटिन्छ।
ओएस नेपाल न्युज नामक च्यानलबाट रवि लामिछानेको भित्री प्रमाणसहित अर्जुन छेत्री मिडियामा फेरि गरे डरलाग्दो भविष्यवाणी शीर्षकमा राखिएको भिडियो अहिले 13 नम्बर ट्रेन्डिङमा छ। यही विषयमा पुण्य गौतम र दिल निशानी मगरबीचको कुराकानी पनि 2 दिनमा झन्डै 3 लाखले हेरिसकेका छन्। एक दिन अघि नेपाल अपडेट च्यानलबाट अपलोड गरिएको रवि लामिछानेबारे काली माताको सनसनीपूर्ण खुलासा ठुलै मान्छेको हात छ शीर्षकको भिडियो पनि 6 लाख बढीले हेरेका छन्, जसमा हत्यारा चितवनकै भन्ने थम्बनेल समेत राखिएको छ। गुड टिभी नामक च्यानलबाट प्रचण्डले रिस फेर्न रविलाई फसाएको खुलासा, चितवनमा एसपी प्रचण्डको भोपु बडीगार सबै योजनाको पर्दाफास शीर्षकमा हालेको भिडियो हेर्नेको संख्या पनि 4 लाख पुग्न लागेको छ। यसका साथै रमेश प्रसाई गर्जिए सजाय हुनुपर्छ, मरेको बनाउन मारेर झुन्डाइएको साथीको आरोप, हत्यारा नै तोकियो, पेटमा रडै रडको डाम भएको खुलासा जस्तो शीर्षकमा उत्तेजक सामग्री पनि हालिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख दानबहादुर मल्ल अफवाह फैलाउने किसिमले राखिएका यस्ता भिडियोले भिडलाई उत्तेजित बनाउने काम गरेको बताउँछन्। ती भिडियोले दोषी पत्ता लगाउन वा कसुर नगरेका व्यक्तिलाई तथ्यले निर्दोष साबित गराउने कुरामा पनि प्रभाव पार्छ। प्रहरी उपरीक्षक एसपी मल्लले भने अहिले जसरी सर्वसाधारणलाई शङ्का उत्पन्न गराउने किसिमले भिडियो राखिएका छन् त्यसले अनुसन्धानलाई बाधा पुर्याउन सक्छ। तर अनुसन्धान अधिकृतले कुनै पनि कुरामा आग्रह पूर्वाग्रह नराख्ने बताउँदै मल्लले भने निर्दोष मान्छे फस्नु हुँदैन र दोषी छुट्नु हुँदैन भन्नेमा हामी पनि सचेत छौँ। उनले भिडलाई उत्तेजित पार्ने खालको अफवाह फैलाउने विरुद्ध कानुनी कारवाही गर्ने पनि बताए। पत्रकारिता विज्ञ प्राध्यापक पी खरेल सामाजिक सञ्जालमा आएका विषयको दोष मूलधारको पत्रकारितालाई लगाउने क्रम देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्ता नभएका ब्लग, वेबसाइट वा युट्युब च्यानल लगायतले बिगारेको कुरामा मूलधारका सञ्चार माध्यमलाई दोष दिन थालिएको छ। यसप्रति अगुवाहरू सचेत हुनु आवश्यक छ, खरेल भन्छन्। एक सर्वेक्षणले अमेरिकामा 70% जनताले समाचार विश्वास गर्दैनन् भन्ने दबा देखाएको छ। नेपालमा पनि यस्तै स्थिति रहने हो भने यही ढङ्गले लिएर जनता आउँछन्। प्राध्यापक खरेलले दर्तै नभएका ब्लग, युट्युब जस्ता माध्यमहरू पत्र पत्रिकाभित्रै नपर्ने बताए, तर दर्ता हुँदैमा जे जे लेखिन्छ त्यो सिद्धान्तभित्रै पर्छ भन्न पनि नहुने खरेल बताउँछन्। दर्ता भएका हकमा विस्तृत रूपमा आचार संहिता बनाउनु आवश्यक छ, खरेलले भने। यसमा सशक्त प्रेस काउन्सिल वा मिडिया काउन्सिलले भूमिका खेल्नुपर्छ। विगतमा कैयौं वर्षदेखि काउन्सिलमा पार्टीका मान्छे राख्ने कामलाई पनि रोकिनुपर्छ, खरेलले भने। अझ यसमा सक्रिय पत्रकार पनि राखिनुहुन्न, किनकि वर्गीय र वर्गीकरण गर्ने अधिकार पनि काउन्सिललाई हुने भएकाले सक्रिय पत्रकार काउन्सिलमा राखिनु हुँदैन। यसमा पत्रकार महासंघ सहित दलका भातृ संगठन पनि सहज भएर लाग्नुपर्ने उनी बताउँछन्। स्थापित सञ्चार संस्था चलायमान भएनन् भने विश्वसनीयता घट्दै जान्छ, खरेलले अगाडि भने। भिडियो क्रिएट गर्ने गरी नियमित स्तम्भ राख्ने विषयमा पनि कुनै संस्थाले अगुवाई गरेको देखिन्न। यो अहिलेको स्थितिमा आवश्यक भइसकेको छ। संचार विज्ञ खरेलले युट्युबरलाई पत्रकार मान्न नसकिने बताए। म त दर्ता नभएका माध्यमलाई सामाजिक सञ्जाल भन्छु। उनीहरू कतिपय व्यवहारमा पत्रकार होइनन्, तर प्राविधिक रूपमा प्रेस पास पनि पाएका होलान्, खरेल भन्छन्। त्यसलाई कडाई नियम हुनु आवश्यक छ। यस विषयमा ठूला सञ्चार गृहहरूले एक आपसमा छलफल गर्नुपर्ने खरेलको बुझाइ छ। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ पनि युट्युबरलाई पत्रकार मान्न तयार छैनन्। युट्युब र सामाजिक सञ्जालमा आउने विषय देशको सिस्टम र मर्यादाप्रति संवेदनशील देखिँदैन, श्रेष्ठ भन्छन्। केही विषय देख्ने बित्तिकै फ्याट्टै टिप्पणी गर्ने र अर्काबारे न्यायाधीश बन्ने जस्ता कार्य देखिन थालेका छन्, जसले सामाजिक सौहार्दलाई भाँडिएको छ। जसले धेरै गाली गर्न सक्यो त्यो हिट हुने परम्परा देखिएको बताउँदै श्रेष्ठले भने युट्युब र भिड कुनै पनि विषयमा जिम्मेवार देखिँदैन। यो त गाली गरेर पैसा कमाउने धन्दा रहेछ। यसको घर घरमा पक्ष र विपक्ष बनाएर झगडा लगाउने पनि उनी बताउँछन्। प्रेस काउन्सिलमा अनलाइन मिडिया सम्बन्धी विषय हेर्नेलाई छुट्टै कानुन नभएको बताउँदै उनले भने पोहोर सरकारले हामीलाई गरेको पत्रका आधारमा अनलाइनलाई हामीले हेरिरहेका छौँ, तर सामाजिक सञ्जालको नियमन पनि अत्यन्तै जरुरी देखिएको छ। हात हातमा भएको मोबाइलको छाडातन्त्र ल्याएको बताउँदै श्रेष्ठले भने सरकारले समेत आजित भएर सूचना प्राविधिक सम्बन्धी विधेयक ल्याएको छ, पारित नभए अड्किएको छ। यो पास भइसक्दा धेरै हदसम्म नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ। सामाजिक सञ्जाल पनि नेपाल दर्ता नहुँदा सञ्जाल पनि नेपालमा दर्ता नहुँदा नियमनमा समस्या हुने गरेको श्रेष्ठ बताउँछन्। नेपाल प्रहरीको साइबर अपराध ब्युरो सीआईबीले पनि सामाजिक सञ्जालमा भ्रामक विषय लेख्ने विरुद्ध निगरानी बढाएको जनाएको छ। ब्युरोका प्रमुख विकास श्रेष्ठले भ्रामक कन्टेन्ट राखेर वेबसाइट र युट्युब च्यानललाई निगरानीमा राखेको बताए। पत्रकारको हकमा पनि प्रेस काउन्सिलले हेर्ने भन्ने प्रावधान छ। हामीले काउन्सिलसँग पनि यस विषयमा छलफल गरेका छौँ, प्रहरी नायब महानिरीक्षक डीआईजी श्रेष्ठले भने। यसअघि केही व्यक्तिहरूसँग पनि कारवाही भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले पनि लामिछाने प्रकरणमा अफवाह फैलाउने किसिमले सामग्री राख्ने अनलाइन र युट्युब च्यानलको सूची तयार पारेको जनाएको छ। हामीले घर ठेगाना समेत पत्ता लगाएर खोजी गरिरहेका छौँ। कतिपय घरै छाडेर भागेको पनि देखिएको छ। चितवन प्रहरी प्रमुख मल्ल भन्छन्, कतिपयले अहिले सामग्री डिलिट पनि गरेका छन्, तर हाम्रो निगरानीमा रहेका व्यक्ति भागेको भए पनि मुद्दा दर्ता हुन्छ। प्रहरीको महानगरीय अपराध अनुसन्धान महाशाखाले मंगलबार मात्रै प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतलाई गाली गरेको आरोपमा बाराबाट सागर मैनालीलाई पक्राउ गरेको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरमा कारवाही गर्ने तयारी महाशाखाको छ। त्यसअघि रवि लामिछानेलाई पक्राउ गरेको भन्दै फेसबुकमा काठमाडौँ प्रहरी प्रमुखलाई रिप लेखेको आरोपमा अछामको मंगल सेनबाट रिदम बीसी पक्राउ परेका थिए। उनी एसएसपी उत्तमराज सुवेदीलाई माफी मागेर अबदेखि त्यस्तो हरकत नगर्ने कागज गरेर छुटेका छन्। यो खबर हामीले अनलाइन खबर.कमबाट लिएका हौँ।